रे अहिलेको जुन 21औं शताब्दीमा डोजरले खन्नुपर्ने ठुल्ठुलो ऊ हुन्छ, क्रेन छँदैछ।
प्रविधिको अनि त्यो डोजर चाहिँ मान्छेको हातले बनाएको होइन त, डोजर आफै माथिबाट घग्ल्याक्क झारिदिएको हो त छैन। त्यो यस्तो प्रश्न, यो कायदे, यो तपाईँको चाहिँ केही यो दोग्ला भाषा।
तपाईँ वैज्ञानिक मान्नुहुन्न र तपाईँहरूको संसदीय पार्टीले?
वैज्ञानिक त्यो उपाय साधन निर्माण गर्ने त हो बाबा। त्यो डोजर बनाएर हवाईजहाज बनाएर त्यो मान्छेको हातले निर्माण गरेको हो नि त पहिला त। त्यो एकैचोटि तपाईँको चाहिँ सृष्टि भएको र त्यो श्रमबाट तपाईँको त्यो चाहिँ निर्माण भएको।
होइन, मान्छेले हवाईजहाज बनाइसक्यो, पानी जहाज बनाइसक्यो,
अरे पानी जहाज हवाई जहाज मैले
परमाणु बम नै बनाइसक्यो।
यहाँ सुन्नु न, त्यो सबै कुरो म भन्दैछु। आकाशमा चिल उडेको नदेखेको भए त्यो वैज्ञानिकले त्यो प्लेन बनाउँथ्यो? त्यो वैज्ञानिक त्यो चिल पनि आकाशमा उडेको चरा जति मैले बनाएको भन्नु पर्यो। अनि जनजित तामाङले वैज्ञानिक हो रहेछ भन्ने मान्छ क्या।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जनजित तामाङ हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार सर,
नमस्कार, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? राजनीतिक माहौल पुरै चर्किरहेको छ, देशव्यापी रूपमा चाहिँ फैलिरहेको छ, कसरी हेर्नुभएको छ यसलाई?
अब राजनीतिक चहलपहल त चुनाव आएपछि त हुन्छ नै, त्यसले गर्दाखेरि अब यो यसको लागि नै हाम्रो अहिले होमवर्क भइरहेछ। एउटा छलफल, अब सङ्गठन विस्तार, सभा भइरहेकै अवस्था छ त्यो।
यो त माहौल पनि अब अहिले चर्किरहेको छन्, जस्तै कुलमान घिसिङ अनि त्यसपछि रवि लामिछाने, बालेन शाह लगायतका छुट्टै टिममा चाहिँ तपाईँको पार्टीमा गठबन्धन गरेर अथवा चाहिँ उहाँहरू मिलेर चुनाव लड्ने भन्ने सूचना आएको छ नि।
यसो छ, उहाँहरू ढिलो चाँडो लगभग मिल्ने सम्भावना नजिकै छ। अब रह्यो कुरो, अब उहाँहरूको जुन तरिकाले अगाडि बढ्नु खोजिरहेछ अब ठिकै छ, उहाँहरूले गर्दै गर्नु भएको छ। तर जुन हाम्रो चाहिँ पक्ष छ, हाम्रो पनि आफ्नै गतिबाट अगाडि बढिरहेको छ। हामी पनि एउटा छलफल संवाद हामी चाहिँ आम नागरिकसँग गरिरहेको छौँ, दलसँग भन्दा नि। अहिलेको दल नयाँ दल र पुरानो दलसँग भन्दा नि हामी चाहिँ आम नागरिकसँग चाहिँ छलफल, बहस, भेटघाट, सभा सम्मेलन, सङ्गठन विस्तारमा हाम्रो चाहिँ प्राथमिकता त्यता छ अहिले खास चाहिँ।
अनि चुनावमा त तपाईँको जस्तै तपाईँहरूको पार्टीले, श्रम संस्कृति पार्टीले 2/3 ल्याउनुपर्छ भन्ने आँटेका थिए, अब 2/3 नआउने जस्तो भयो नि सर,
होइन, नआउने र नआउने कुरो त जनतामा निहित हुने कुरा हो क्या। यो त तपाईँ र मेरो बिचमा कुरो बोल्ने कुरा होइन नि त, होइन? अहिले पनि तपाईँको उहाँहरू अब नयाँ नयाँ गठबन्धन गर्ने, पुरानो पुरानो गठबन्धन गर्ने, अनि श्रम संस्कृति पार्टीले चाहिँ गठबन्धनै नचाहिने किन भन्ने होला त? यो कुरो पनि बुझ्नु नि त।
किन होला त खास?
अब श्रम संस्कृति पार्टीले आम नागरिकले तपाईँ विश्वास गरिसकेको छ, हामीलाई गठबन्धनको के को आवश्यक? एक हिसाबमा भन्ने हो भने जसलाई डर छ त्यसलाई दायाँ बायाँ तपाईँ काम बिगारेछ त्यसलाई सेक्युरिटी चाहिन्छ, जसले कसैको के बिगारेको छैन त्यसलाई सेक्युरिटी चाहिन्छ त। उहाँहरू गठबन्धनको कुरो किन गरिरहनु भएको छ भनेदेखि डर आएको छ होइन, मिलेर पावर बनाउनु भन्ने त हो।
भनेपछि
जनतामा विश्वास छ भने गठबन्धन हुँदैन थियो, उहाँहरू मोर्चाबन्दी गर्दैन थियो। जनतामा विश्वास नभएर हो नि त।
श्रम संस्कृति पार्टी चाहिँ वान म्यान आर्मी भएको कारणले डराएर उनीहरू गठबन्धन।
वान म्यान आर्मी होइन, यसो छ, कोसँग डराउने, के को लागि गठबन्धन गर्ने भन्ने त हुन्छ होला नि त। यो देश बचाउनको लागि, यो देशलाई तपाईँको राम्रो बनाउनको लागि गठबन्धन हो कि अब हिजोकै तपाईँको परिस्थितिबाट देशलाई चलाउन लागि गठबन्धन हो त? कुरो त्यता पनि त होला नि त।
तर पछिल्लो समयमा
अब यो देशको लागि राम्रो गर्नको लागि, देशले बचाउनको लागि, समृद्धि बनाउनको लागि हो भनेदेखि त यहाँ श्रम संस्कृतिसँग गठबन्धन गर्नुपर्ने होला नि त, होइन? धरानले त देखायो त नि, यो देशलाई तपाईँको चाहिँ समृद्धि बनाउने भनेको एउटा सुरुवात त गर्यो त, साबुन फ्याक्ट्री खोलेर होइन, अब त्यहाँ तपाईँ बेसार फ्याक्ट्री खोलेर होइन, अरू 50औँ वर्षको भएको नेपालमा भएको पार्टीले गरेको छ त्यस्तो, एउटा मेयरले त्यसो गरेर आइसक्यो त। अनि आम नागरिकले चिनिसक्यो त यो देशलाई कसले चाहिँ राम्रो बनाउँछ भन्ने कुरो त पूर्वको धरानले देखाएन त। अनि यिनलाई एक हिसाबमा भन्यो भनेदेखि यसलाई गठबन्धन चाहिन्छ त, नागरिकले विश्वास गरिसक्यो।
हो,
जसले नागरिकले त आम जनताले विश्वास गरेको छैन तिनले गठबन्धन गर्नु पर्यो हो, तिनीहरू मोर्चाबन्दी गर्नु पर्यो हो नि त। कुरो त्यहाँ हो कि। यो भन्दै गर्दा फेरि जिद्दी घमण्डी भन्ला फेरि यहाँ सत्य कुरो त यही हो नि त फेरि पनि।
जस्तो कि पछिल्लो समयमा श्रम संस्कृति पार्टीका श्रमदाताहरू भनौँ होइन, तपाईँहरूले कार्यकर्ता भन्नुहुन्न, श्रमदाता लगायत जति पनि नेता हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पार्टी बाहेक अरू चाहिँ विदेशी दलाल, आफ्नो पार्टी नै देशभक्त भन्ने तरिकाले चाहिँ ठानेको छ भन्ने कुरा आएको छ नि सर।
त्यो त सत्य कुरो त के जनतालाई भन्नु परेन भइहाल्यो।
श्रम संस्कृति पार्टी बाहेक अरू सबै बेचिएको सबै दलाल पार्टीहरू त
अरू खुलेको यहाँ धेरै जसो दलाल छ, अरू चाहिँ नखुलिकन आएको छ कि मुकुट, त्यो के भन्छ त्यो मुकुट लगाएर आएको छ कि जनताले झुक्क्याउन सकिन्छ कि भनेर। फेरि पुरानो जति सबै तपाईँको थाहा भइसक्यो, यो नयाँ पनि तपाईँको चाहिँ ऊ भयो के भन्छ मुकुट लगाएर आएको छ क्या, फेरि भ्रम फैलाउन आएको छ।
हजुर।
कुरो त्यति हो। हामीले त बराबर भनेर आएको छ त, दलाल हामीले भनेनौँ रे, तर देशलाई यो हालतमा पुग्नेहरूकोले केले गर्दा र आज त्यो ठाउँमा फेरि जानको लागि किन नयाँ बनेर आउँदैछ त भन्ने कुरा हाम्रो प्रश्न हो के।
जस्तो कि पछिल्लो समयमा के पनि प्रश्न उठेको छ भने श्रम संस्कृति पार्टीमा लाग्यो भने लाग्यो, यदि लागेन भने छुट्टै तरिकाले म जान्छु भन्ने बित्तिकै त्यो मान्छे दलाल देख्ने चाहिँ श्रम संस्कृति पार्टीको मुख्य एजेन्डा रहेछ भन्ने कुरा आएको छ कि त्यो हो त, सही हो त?
होइन, त्यो यो आगो र पानी भनेर छुट्याउनु फेरि यो आगै हो कि यो त पानी हो भन्नु त पऱ्यो होला नि त, परेन?
सत्यले सत्य भन्नुपर्ने
अनि आगोलाई आगो पानीले पानी भन्दै गर्दाखेरि त्यही छुट्याएको त हो त।
त्यही छुट्टाएको हो त श्रम संस्कृति पार्टी।
अनि यो श्रम श्रमिक पार्टीको दृष्टिकोणमा कुनै पनि व्यक्ति ठुलो हुँदैन, कुनै पनि तपाईँको चाहिँ भनौँ न एउटा समुदाय, कुनै कसैको पनि यो खालको धर्म ठुलो हुँदैन कि। श्रम श्रमिक पार्टीको लागि पहिलो राष्ट्र र देश हो कि, त्यसपछि मात्रै अरू आउँछ कि। अरूको लागि चाहिँ यो अरू पार्टीको लागि चाहिँ व्यक्ति ठुलो भयो, तपाईँको चाहिँ समुदाय ठुलो भयो होला, कुनैको चाहिँ एक खालको धार्मिक रूपमै ठुलो भयो होला, कुनैको लागि विदेशी तत्त्व ठुलो भयो होला कि, तर श्रम श्रमिक पार्टीको लागि त्यो ठुलो होइन कि।
तर विकास त चाहिएन,
नेपाल यहाँ सुन्नु न फेरि, नेपाल धरती र नेपाल ठुलो पहिलो, त्यसलाई दायाँ बायाँ गरेर हामी अरू कुरो सोच्न सकिँदैन।
श्रम संस्कृति पार्टीलाई विकास चाहिएन र
फेरि कुरा होइन, देश र तपाईँको चाहिँ जनता बिनाको विकास हुन्छ भने, अनि तपाईँको देश र जनताको तपाईँको चाहिँ स्वाधीनता अधिकारले विदेशीले बन्धक बनाएर विकास गरेर हुन्छ? त्यसरी विकास हुने हो त्यतिखेर विकास भइसक्यो त। एमाले काङ्ग्रेस माओवादी ठेक्का लिएको होइन यसरी, अनि अहिलेसम्म ठेक्काले त के हेरेर बस्यो त उहाँहरू? अनि अझै पनि नयाँ बनेर नयाँ तपाईँको चाहिँ खरानी धसेर आउनेहरू पनि त्यही धारामा जानु खोज्यो होइन त। त्यसरी हुँदैन है, हुँदैन भन्ने त
आमालाई बेचेर मिठो मसिनो खानु हुँदैन भन्ने कुरा हो।
खान हुँदैन। त्यही त भन्दैछ। त्यो अघि तपाईँले भनेको विषयमा त एमाले काङ्ग्रेस माओवादीले ठेक्का ल्यायो होइन र भन्ने, यो देश समृद्धि भयो, अधिकार पाइयो, अनि नयाँ जोगी आउनेहरूले त्यही ढर्राको राजनीति गरेर फेरि विकास हुन्छ, देशको सुरक्षा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चलखेल बन्द हुन्छ। अनि त्यो जनताले जतिखेर एउटै कुरो चाहिँ तपाईँको चाहिँ सुन्नु लाउनु हुँदैन कि यो कुरो एक कुरो। उहाँहरू चाहिँ अब तपाईँहरू जतिको पत्रकारले त के भन्नुपर्छ, पुरानो र नयाँ अहिले केही नयाँ पनि खत्तमै भएर आयो, तपाईँहरू चाहिँ एकदम ठिक ढङ्गबाट आएको छ भन्ने कुरो बजारमा छ नि भन्ने कुरो पो सोध्नु पऱ्यो यहाँहरूले त। त्यताकोबाट चाहिँ सोध्नु पऱ्यो कि पोजिटिभ दिनु पऱ्यो नि आम नागरिकलाई। जहिले पनि तपाईँको चाहिँ देशलाई राम्रो बनाउनु पर्छ भन्ने मान्छेलाई चाहिँ एउटा त होच्याको तरिकाले प्रश्न गरिरहेछ। जुन देशले चाहिँ तपाईँको चाहिँ पुरानै ढर्रामा लाने, पुरानै तपाईँको चाहिँ उसमा राख्नका लागि अगाडि बढेको नयाँ पुरानोहरूको लागि चाहिँ पक्षी पोषण हिसाबले तपाईँको प्रश्न गरिरहेछ। खराबलाई खराब भन्ने ढङ्गबाट प्रश्न त गर्नु पऱ्यो नि, के होइन, होइन र?
तर पछिल्लो समयमा श्रम संस्कृति पार्टीका जति पनि चाहिँ नेताहरू हुनुहुन्छ अथवा श्रमदाता हुनुहुन्छ, एकतर्फी मात्र लाग्यो, आफ्नो पार्टी बाहेक अरूको पार्टी चाहिँ दलाल देख्यो, यसो गर्दै जाँदाखेरि भोलि पर्सि निरङ्कुशता पैदा हुन्छ, यो व्यवस्थामाथि ठुलै दावा हुन्छ अथवा यो व्यवस्थालाई नै एउटा चुनौती दिने खाले हुन्छ भन्छन् के सर कतिपय विश्लेषकहरू।
अरे यो राष्ट्र र देशको विरुद्धमा लाग्नेमा तपाईँको चाहिँ जत्था समूह झुन्डको लागि त खतरै हुन्छ नि त। इन्डियामा देश टुक्राउँछ भनेर आन्दोलन होस् त, त्यहाँ त दिउँसै गोली हानेर मार्छ त, मार्छ कि?
तर श्रम संस्कृति पार्टीले त यो व्यवस्था मान्नुहुन्छ नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, जस्तै इन्डियामा चिनमा देशको विरुद्धमा बोल्ने बित्तिकै गोली खान्छ कि खाँदैन? फाँसी दिन्छ कि दिँदैन? भ्रष्टाचारीलाई दिन्छ नि त।
चिनमा दिन्छ,
अनि यो श्रम संस्कृति पार्टी भोलि राज्यमा आएर यो भ्रष्ट दलाल राष्ट्रघातीहरूले तपाईँको कानुन बमोजिम कारवाही गर्नुपर्छ र गर्छ भन्दाखेरि अधिनायकवाद तनासा हुन्छ। यही छिमेकीतिर भ्रष्ट दलाललाई गोली हानेर मार्दाखेरि राम्रो हुने।
अर्कै देश भयो नि त ऊ त,
अनि यो चाहिँ देश होइन त नि, यहीँ मात्रै नहुनु पर्ने, यहाँ चाहिँ भ्रष्ट तस्करले संरक्षण गर्नुपर्ने, उसले तपाईँको चाहिँ ठुलो मान्छे बनाइराख्नु पर्ने।
यो पनि देशै हो
त्यो भन्नु खोजेको चाहिँ के यो अचम्म छ कि यहाँ त।
भनेपछि श्रम संस्कृति पार्टी बाहेक अरू सबै पार्टी त दलालै हो भन्ने कुरा हो।
फेरि सबै पार्टी यहाँ भ्रष्ट र दलाल भन्ने कुरो छ कि, भ्रष्ट दलाल देश विरुद्ध लाग्ने अरू पार्टीमा होस् या हाम्रै पार्टीमा होस् सबैले कारवाही हुन्छ कि, यति नै भनिया हो। अरू पार्टीमा भएको चाहिँ सबै कारवाही गर्छौँ हामीले भनेका छौँ त, छैन नि त। सिर्फ हिजोको मूलधारको पार्टीले यो देशको विकास गरेका छैन, गरेन।
विदेशीको तपाईँको चाहिँ उसमा फस्यो जन्जालमा, देशलाई आम देशको नदी नाला तपाईँ सबै तपाईँ जल जङ्गल जमिन सबै बेचेर पनि नपुगेर आज देशको जनता शरणार्थी बनाएर बेचियो भन्ने कुरालाई केन्द्रमा राखेर राजनीतिक दल पार्टी खोल्या हो नि त हर्क साम्पाङजीले, हाम्रो अध्यक्षजीले। अनि यो भन्दै गर्दाखेरि चाहिँ अनि कहाँ चाहिँ तानाशाही भयो त फेरि?
नेपालमा सदियौँदेखि राजनीतिक अस्थिरता देखिन्छ। यो अस्थिरताको मेन मुख्य कारण नै विदेशी शक्तिको जरा गाडेको कारणले नै यही अस्थिर भइरहेको हो। यो
विदेशी शक्तिको त जरा गाड छ, तर यही घर जस्तै तपाईँको घरभित्र तपाईँको बहिनी अथवा दिदी अथवा तपाईँको छोरी हो को नै नियत खराब छ भनेदेखि त तपाईँ त्यो छोरीले गर्दाखेरि तपाईँले चाहिँ त्यो चेलीको कारणले गर्दाखेरि तपाईँ दसौँजना केटासँग जुधेर हिँड्नु सक्छ अथवा दसौँजना उसँग हिँड्नु सक्छ, सक्दैन नि त। भनेको तात्पर्य के हो त भनेदेखि तपाईँको चाहिँ आफ्नो घरभित्रको तपाईँको चाहिँ परिवार ठिक हुनुपर्छ पहिला, बाहिरलाई तपाईँ दुश्मन लाउनु भन्दा। यसो भन्दै गरेको हाम्रो देशभित्रको राजनीतिक दल खोल्ने नेतृत्व अध्यक्षहरू ठिक हुनु पर्यो नि त अहिलेसम्म, होइन? हो, पहिलो प्राथमिकता नेपालको राजनीति गर्ने दलहरू चिन्नु पर्यो नेपाली जनताले, नागरिकले, हो कि होइन? हो। अनि त्यो चिनेर भोट हालिसकेपछि त आफै सुध्रियो नि, विदेशी हस्तक्षेप आउँछ नि डाइरेक्ट। अहिले भर्खर यहाँ तपाईँको चाहिँ पश्चिममा तपाईँको अमेरिका आउँछ र यहाँ, अहिले भर्खर तपाईँको चाहिँ दक्षिणको भारत यहीँ आउने हो र जत्था बोकेर, यहाँ चिन आउने हो र यहाँ तपाईँ जत्था बोकेर,
भनेपछि तपाईँले भनेको भनाइअनुसार अहिलेसम्मको जति पनि जनता रहेको छ नेपाली जनताहरूले नबुझेकै हो त, राजनीतिक नबुझेकै अथवा दल चिन्न सकेन, कुन चाहिँ दल चाहिँ कुन चाहिँ नेता चाहिँ देशको लागि राम्रो हो, देशभक्त हो भन्ने कुरा।
यहाँ चिन नचिने हो, यहाँ जनताले नचिनाको होइन, जनतालाई नचिनाएको कि नेताले चाहिँ, जनताले चाहिँ चिनेकै हो। जनता भनेको आम तपाईँको चाहिँ एक खालको के भनेको त्यो इमान्दार हुन्छ के हो, आफ्नो देख्छ कि सबैले, उसले हालिदिन्छ गरोस् न राम्रो भनेर, तर त्यो चाहिँ दुरुपयोग गर्यो कि राजनीतिक नेताहरूले, कुरो त्यति हो। त्यस कारण हामी चाहिँ
जनता सचेत छन् तर नेता
सचेत भन्दिनँ, जनता इमान्दार छ कि, सचेत भए त यी त्यस्ता दलले भोट हालेर बस्छ भने धेरै फरक हो नि त, होइन?
चाहिँ सचेत र इमान्दारी छुट्टै।
चोर्नु यसरी चाहिँ चोरै भन्यो भने इमान्दार चोर्छ नि कोही गएर, चोर्दैन हो। त्यस्तै इमान्दार र सचेत भनेको फरक कुरा हो कि। सचेत भए त यी तपाईँको अहिलेको पार्टीहरूले भोट हालेर बस्छ त नेपाली जनताले।
भनेपछि अबका जनता भनेको इमान्दार भन्दा पनि सचेत चाहिँ हुनु पर्यो।
इमान्दारी सचेत चाहिँ हुनु पर्यो कि, मेन चाहिँ सचेत हुनुपर्ने। त्यो सचेत गराउनकै लागि तपाईँको चाहिँ दलालहरूले तपाईँको चाहिँ को पक्षमा चाहिँ भोट हाल्नु हुँदैन भनेको अहिले संसदीय पार्टीले त्यहाँनिर हो।
यो 21औं शताब्दीमा कति नै अब कुरा गरौँ, 21औं शताब्दीमा के ढुङ्गा बोकेर देश बन्छ भन्नेहरूलाई के भन्नुहुन्छ?
बोक्दै नपुगिकन के चाहिँ तपाईँको त्यो उपलब्धि प्राप्ति हुन्छ त? बोक्दै नपुगिकन तपाईँको त सास तान्नका लागि त तपाईँको चाहिँ अब तपाईँको पेट तपाईँको चाहिँ घटबड हुन्छ, अनि यहाँ तपाईँ केही गर्नु पनि हुँदैन भनेको यो त कुनै तुक नभएको कुराहरू गरेर साध्य छैन।
प्रविधिक युग रे अहिलेको जुन 21औं शताब्दीमा डोजरले खन्नुपर्ने ठुल्ठुलो ऊ हुन्छ, क्रेन छँदैछ।
प्रविधिको अनि त्यो डोजर चाहिँ मान्छेको हातले बनाएको होइन त, डोजर आफै माथिबाट घग्ल्याक्क झारिदिएको हो त छैन। त्यो यस्तो प्रश्न, यो कायदे, यो तपाईँको चाहिँ केही यो दोग्ला भाषा
तपाईँ वैज्ञानिक मान्नुहुन्न र तपाईँहरूको संसदीय पार्टीले?
भइकन त्यो उपाय साधन निर्माण गर्ने त हो बाबा। त्यो डोजर बनाएर हवाईजहाज बनाएर त्यो मान्छेको हातले निर्माण गरेको हो नि त पहिला त। त्यो एकैचोटि तपाईँको चाहिँ सृष्टि भएको र त्यो श्रमबाट तपाईँको त्यो चाहिँ निर्माण भएको।
होइन, मान्छेले हवाईजहाज बनाइसक्यो, पानी जहाज बनाइसक्यो,
अरे पानी जहाज हवाई जहाज मैले
परमाणु बम नै बनाइसक्यो।
यहाँ सुन्नु न, त्यो सबै कुरो म भन्दैछु। आकाशमा चिल उडेको नदेखेको भए त्यो वैज्ञानिकले त्यो प्लेन बनाउँथ्यो? त्यो वैज्ञानिक त्यो चिल पनि आकाशमा उडेको चरा जति मैले बनाएको भन्नु पर्यो। अनि जन्जित तामाङले वैज्ञानिक हो रहेछ भन्ने मान्छ के? अनि त्यो समुद्रभित्रको व्हेल माछा मैले बनाएको भनेर वैज्ञानिकले भन्नु पर्यो के? अनि त्यो पाण्डुबीहरू हो रहेछ सबै यिनले नै गरेको छ भने म तुम्न के भन्छ नमस्कार गर्छ कि ढोक्छु। आकाशमा यहाँ आकाशमा उड्ने तपाईँको त्यो चरा चरङ्गी र तपाईँको चाहिँ चिललाई तपाईँको हेरेर हवाईजहाज बनाउने होइन त्यसको आधारमा।
वैज्ञानिकलाई च्यालेन्जै हो सर।
अनि पाण्डुबीहरू तपाईँको चाहिँ त्यो व्हेल माछाहरू देखेर बनाउने। अनि तपाईँको चाहिँ वैज्ञानिक सबैभन्दा सारा संसारकै मै हुँ भनेर तपाईँको चाहिँ के भन्छ दावा गर्न मिल्छ। त्यो त सृष्टिकालमा अदृश्य तत्त्वबाट बनेको चिजहरूलाई फोटोकपी गरेर त्यसको भित्री बाहिरी कुरालाई अनुसन्धान गरेर पुष्टि गरेर बनाएको निर्माण साधनलाई सर्वै सर्वै मै भन्नु मिल्छ वैज्ञानिकले? त्यो सम्भव छैन नि। त्यो त साधन हो प्रयोग गर्ने मात्रै। त्यही भएर मैले बारम्बार भन्दैछु त, आकाशमा उडेको चिल पनि मैले बनाएको भनेर वैज्ञानिकले पुष्टि गरोस्, अनि चाहिँ म जन्जित तामाङ पछाडि हिँड्छु के।
तर अहिले यो वैज्ञानिकप्रति चुनौती हो तपाईँको,
चुनौती के हो? मैले चुनौती भन्दैन के, आकाशमा उडेको चिल मैले बनाएको भनेर पुष्टि होस्, प्रमाण चाहियो, जन्जित तामाङ त्यो वैज्ञानिकको पछाडि हिँड्यो।
प्रमाण चाहियो।
यो तपाईँको चाहिँ समुद्रको व्हेल माछा मैले बनाएको हो भन्नु पर्यो तपाईँको वैज्ञानिकले, अनि म उसको पछाडि हिँड्छु कि नभए यो वैयतको पछाडिको कुरो नगरौँ न, यो दिमाग यो ह्याङ बना कसले
तर सर वैज्ञानिक भिन्न त अहिले त अपुरो छ त। तपाईँको जस्तै तपाईँले चलाइराख्नु भएको सेल मोबाइल भयो, हामी बाइकमा हिँड्नु परेको छ सबै,
बाबा जनजित यहाँ सुन्नु न, यहाँ हेर, त्यो त प्राविधिक चिज, त्यो त गर्छ त बाबा मान्छेको चेतना, तपाईँले पनि बनाउन सक्छ कि नयाँ ढङ्गबाट, कुनै ठुलो कुरो होइन कि। भएको चिजलाई प्रयोग गरे मात्रै हो क्या, सृष्टि गरे त होइन नि त। यहाँ त सृष्टिको कुरो गर्दैछ कि मैले, कि तपाईँले कुरो नबुझेको?
तर वैज्ञानिक भन्न पाउँछै पाउँदैन।
यहाँ सुन्नु न, वैज्ञानिकले सृष्टि गरेको हुँदैन, भएको चिजलाई नि तपाईँको चाहिँ प्रयोग गर्नको लागि निर्माण गरेको सामग्री मात्रै हो क्या। त्यो सामग्री निर्माण गरेको सामग्री नै सृष्टिसँग लगेर जोड्ने हो त। सृष्टि भनेको चिज र निर्माण भनेको चिज एउटै हो कि फरक हो?
अब वैज्ञानिक शब्द भन्न पाउँछ कि पाउँदैन?
अब भन्नुहोस् या नभन्नुहोस् त्यो उहाँहरूको कुरो इच्छाको कुरा हो कि फेरि भन्नै पाउँदैन। मैले कहाँ भनेको छ, वैज्ञानिक भने निर्माणको तहमा चाहिँ साधन निर्माणको तहलाई वैज्ञानिक हुन्छ भने ठिक छ, तर सृष्टिलाई चाहिँ नै मेरो हो भन्ने ढङ्गबाट जुन बोलिया छ नि यहाँ, यहीँनिर खतरनाक छ, यहीँनिर महामूर्ख छ।
प्रकृतिलाई दावा बोल्ने खाले चाहिँ बोल्नु भएन।
प्राकृतिक सृष्टिप्रति नै दावा बोल्यो कि मै हुँ भनेर, त्यो चाहिँ महामूर्ख हो कि ती वैज्ञानिक त्यो तर्क गर्ने मान्छेहरू। निर्माण र सृष्टि बुझ्नु होला फेरि, बुझ्यो?
होइन, तपाईँलाई मैले भन्दैछु कि तपाईँ भन्नुहोस् न, जनतालाई बुझाइदिनुहोस् न।
त्यही त मैले निर्माणलाई आफूले भएको चिजलाई तपाईँको प्रयोग बनाएको चिजलाई निर्माण भनियो।
जोडजाम गरेर बनाउने निर्माण भनिन्छ। सृष्टिकर्ता भनेको यहाँ यो संसारमै नभएको चिज ल्याउनु पर्यो,
जुन त्यो सृष्टिकर्ता भने त्यो अद्भुत ल्याउनु पर्यो। अघि नै भने चिल मैले बनाएको भनेर वैज्ञानिकले पुष्टि गर्यो, जनजित तामाङ पछि हिँड्छ त,
नभए हिँड्दैन।
कसरी हिँड्छ त्यो त मै बनाउँछु नि, सम्भवै छैन त। त्यसकारण यस्तो तपाईँको चाहिँ भौतिकवादीलाई तपाईँको चाहिँ रङ रूप रसलाई केन्द्रबिन्दु बनाएर विधिमा प्रयोग ल्याएको चिजहरूलाई बनाएको निर्माण गरेकोहरूलाई नै प्रमुख हो चाहिँ यो जनजित तामाङले भन्दैन। त्यो साधनको रूपमा प्रयोग गर्यो, आवश्यक अनुसार प्रयोग गर्यो, त्यति हो।
अब त 21औँ शताब्दीको युगमा त अब वैज्ञानिकको जमाना पनि छ। चाइनाले त्यस्तो डेभलपमेन्ट गरिसक्यो, विकास गरिसक्यो, अब हामी पनि त त्यस्तै रफ्तारमा जानुपर्छ होला नि सर।
त्यो त जान सक्छ त। त्यही भएर यहाँ तपाईँको चाहिँ विदेशी दलालहरूले भोट नहाले यहाँ श्रम संस्कृति पार्टीले तपाईँको चाहिँ मतदान गरेर बहुमतको सरकार बनाउन त्यो भनिरहेको छ। त्यही गर्नको लागि हाम्रो अध्यक्ष यहाँ सुन्नु न, हाम्रो अध्यक्षले भनिरहेको छ त, हाम्रो तपाईँको चाहिँ प्रतिस्पर्धा भने चाइनासँग हो, हाम्रो प्रतिस्पर्धा भनेको भारतसँग हो, पश्चिमसँग भनिरहेको छ त विकासमा।
तर श्रम संस्था पार्टीले त
थोडीसी अहिलेको दलाल पार्टीसँग भनिरहेको छ हामीले।
तपाईँ एउटा फेरि श्रम संस्था पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ फेरि म वैज्ञानिक नै मान्दिनँ भन्ने कुरा गर्नुभएको छ।
यस अघि यहाँ फेरि कुरो अघि ढुङ्गा बोकेर विकास हुन्छ भने प्रश्न तपाईँ आफै गर्ने, त्यसको उत्तर दिँदाखेरि फेरि अर्कोतिर जोड्नु मिल्यो त।
जसले सृष्टि गर्छ उसलाई वैज्ञानिक,
जुन तर्क प्रश्न गरेछ त्यहीसँग केन्द्रबिन्दु छ त मेरो त्यो, अनि सबैतिर त्यही तर्क लाग्छ त? लाग्दैन नि त। त्यसले गर्दाखेरि वैज्ञानिक भनौँ क्या, त्यो एउटा चेतनागत रूपमा एउटा प्रयोगमा ल्याएको साधनहरू हो कि निर्माणमा। तर यो ब्रह्माण्ड नै सृष्टि चाहिँ वैज्ञानिकले गरेको भन्ने ढङ्गबाट जुन व्याख्या गर्दैछ बुझाइछ त्यही चाहिँ महामूर्ख छ भने मैले।
त्यो वाह्य तर्क हो।
त्यो महामूर्ख हो कि वाहियात पनि होइन, महामूर्ख तर्क हो। के यो तपाईँको वैज्ञानिकले निर्माण गरेको पृथ्वी?
यो ब्रह्माण्ड चाहिँ कसले निर्माण गर्यो त सर?
यो त्यस्तो आध्यात्मिकको जानु पर्यो नि। अहिले भर्खर मैले भन्दाखेरि मलाई पटमूर्ख भन्छ फेरि तिमीले।
अदृश्य शक्तिले निर्माण गरेको।
अदृश्य शक्ति हुन्छ त, तत्त्वहरू हुन्छ त त्यहाँ त। त्यो तपाईँको चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन किन भन्नु पर्यो? त्यो चिजको तिनवटा तत्त्व हो, कहाँ कसरी उत्पत्ति भयो, त्यसको तत्त्व विषय के के हो, त्यो त आध्यात्मिकको जानु पर्यो नि। त्यहाँ छिनो र हम्मर बोकेर थाहा पाउने चिज हो त्यो। पोपरो टच लाएर बालेर दिउँसो सिसी क्यामेरा फिट गरेर थाहा पाउने चिज हो त्यो। अनि कसरी जाने, जानु पर्यो नि त्यो विधिमा। अनि जनजित तामाङले भक्लाक्ला अगाडि ल्याएर राखिदिने हो र सृष्टिकर्ता। आफू खोज्नु नसक्ने, जतिखेर रङ र रूप र रस मात्रै खोजी हिँड्ने, अनि त्यहाँदेखि तपाईँको त्यो अदृश्य तत्त्वलाई नस्वीकार्ने, अनि त्यस्तो महामूर्खको झुन्डलाई अनि प्रमुख मान्नुपर्ने।
अब कहाँ सचेत नेपाली नागरिकहरूले चाहिँ वैज्ञानिक युग हुँदा हुँदै भौतिकवादलाई पनि मान्दै आध्यात्मिकवादलाई पनि मान्दै जानुपर्ने हो। अब चाहिँ
प्रधान त आध्यात्मिकले मान्नुपर्छ नि, भौतिकवाद त साधन हो। बोर्ड बिरुवा यो त ढुङ्गा माटो यो शरीर
तपाईँ आफैले भन्नुहुन्छ आफ्नो शरीरै साधन भनेर भन्नु,
साधन हो त। अनि यो साधनलाई तपाईँको चाहिँ अनि यो केही त होइन, यो साधन हो कि। यो चिजलाई चाहिँ सबै बुझ्न बुझाउन सक्ने भनेको
पैसाहरू धन यताउता केही पनि होइन, साधन।
साधन हो, साधन हो कि। यो सबै प्रयोग त आध्यात्मिकले गर्ने हो, बुझ्यो?
हजुर।
त्यसले गर्दाखेरि यो तपाईँको चाहिँ जुन तरिका यो त अहिले त सबैले बुझ्दै आएको छ त। सारा संसारको मान्छेले चाहिँ भौतिक ठुलो होइन रहेछ, यो परिवर्तन कार्य निर्माण कार्य भइराख्ने रहेछ भन्ने बुझ्दै गइसकेको छ त। अब त जनजित तामाङ अहिले भर्खर यहीँ टक्लक्कै बोल्दा बोल्दै तपाईँको चाहिँ अथवा मऱ्यो अरे एक खालको, होइन? तर यो साधनको मात्रै अन्त्य हो के।
मेरो चेतनाको, मेरो त्यो तपाईँ ज्ञानको अन्त्य होइन कि। बुझ्नु?
ठ्याक्कै हामी विषयको अन्तरालमा आइसकेको छौँ, अन्तमा आइसकेको छौँ। हाम्रो विषय पनि यता मोड्यो। जस्तो कि पछिल्लो समयमा श्रम संस्कृति पार्टीका उपाध्यक्ष देवराज लामालाई चाहिँ जुन सिआइबीले पक्राउ गर्नुभयो, पक्राउ गरेर उता लानुभएको छ, यसको प्रक्रियाहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
उहाँको प्रक्रिया त अब दुई तिन किसिमको हुन्छ उहाँप्रतिको राज्यको व्यवहार।
हजुर,
एउटा त उहाँको अहिलेको जुन घटना जुन तरिकाले घटाएको छ, घटेको छ अथवा भएको छ, त्यो तपाईँको चाहिँ सुनियोजित राज्यले गरेको चिज हो। यो राज्य डराएर, आतङ्कित पनि भन्दैन, डराएर नियन्त्रणमा लिएको हो।
राज्य आतङ्कित भन्नुहुन्छ तपाईँले?
अब दोस्रो कुरो चाहिँ सामान्य रूपमा लियो भने सामान्य धरोटीमा छुट्ने मुद्दा हो यदि छ भइरहेछ भने, होइन? होइन, त्यसो होइन भनेदेखि तपाईँको चाहिँ राजनीतिक रूपमै एउटा तपाईँको चिन्ताको हिसाबमा, डरको हिसाबमा लिएको छ भनेदेखि राज्यले त्यो हिसाबको तपाईँको चाहिँ भूमिका निभाउँछ उसले।
हजुर,
कुरो त्यति हो। यो श्रम संस्कृतिप्रतिको आम नागरिकको विश्वास बढ्दै गरेको देखेपछि राज्य चाहिँ तपाईँको चाहिँ ध्यान आकर्षण भएको, त्यति।
श्रम संस्कृति पार्टीले दुःख दिन खोजेको भन्न मिल्छ।
त्यही भएको कारण उहाँहरूले गठबन्धन गर्नु परेको छ, श्रम संस्कृति पार्टीले गठबन्धन गर्नु परेको छ त।
फेरि श्रम संस्कृति पार्टीका उपाध्यक्ष अर्को डाक्टर मित्र परियारको जुन डायलगबाट उहाँलाई निलम्बित भएको देखिन्छ, यसलाई कुन रूपले?
होइन, त्यो त को कोले के के कहाँ कहाँ गएर के के बोल्छन्, के के अभिव्यक्ति दिन्छन्, कुन कुन कार्यशैली, त्यो त मेरो सबै जवाब दिए मेरो ममा छैन, होइन? अब त्यो विषय चाहिँ व्यक्ति विशेषमा निहित भएको कारणले, होइन? अब त्यो सब
श्रम संस्कृति पार्टीमा के प्रशिक्षणको कमी नै छ त सर?
होइन, प्रशिक्षण होइन, श्रम संस्कृति पार्टी भनेको चाहिँ कस्तो हो भनेदेखि तपाईँको चाहिँ यस सबै खाले व्यक्तिहरू, नागरिकहरू चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ एउटा के भन्छ हरूको चाहिँ आस्थाको केन्द्र बनेको छ।
जस्तो देखियो त।
यहाँ कम्युनिस्टबाट आउने, यहाँ लोकतन्त्र डेमोक्रेसीबाट आउने, यहाँ पहिचानवादीबाट आउने, यहाँ तपाईँको चाहिँ अनेक खालको तपाईँको चाहिँ विचारमा बोकेको हुन्छ नि त, उहाँहरूको एउटा तपाईँको चाहिँ थलो हो, यो आस्थाको केन्द्र हो क्या। यसमा कसैको विचार कसलाई न तपाईँ अलिकति चाहिँ तपाईँको चित्त नबुझ्न सक्ला, कसै के बोल चित्त बुझ्न सक्ला भने यहाँ 30-40 वर्ष राजनीति गरेको मान्छे पनि यही छ, भर्खर तपाईँको आजैबाट राजनीति सुरु गरे पनि यही छ क्या, होइन?
हो,
भनेपछि यो दुईटाको तपाईँको चाहिँ बोलीचाली व्यवहार त मिल्दैन नि त।
मिल्दैन,
फेरि हैसियत चाहिँ के छ भनेदेखि आज भर्खरै राजनीतिकमा यहाँ प्रवेश गरेको व्यक्तिको पनि उही हैसियत छ, हिजो तपाईँको 25-30 वर्षसम्म 40 वर्षसम्म राजनीति गरेको हैसियत पनि उही छ।
उही छ,
भनेपछि त्यो दुईजनाको व्यवहार र बोली वचन त मिल्दैन नि त।
लेभल मिलेन,
त्यही त, बोली लेभल नभनौँ, बोली वचन र विचार मिल्दैन, अलिकति मिल्दैन कि हो। त्यो नमिलेपछि त्यसमा असहज परिस्थिति चाहिँ सिर्जना हुन्छ। यो विषयको व्यवस्थापन चाहिँ बुझ्नुपर्ने चाहिँ बुझेर बुझाउनु पर्ने, व्यवहार गर्नुपर्छ नेतृत्व पङ्क्तिले हो, राजनीतिकको नेतृत्व पङ्क्तिले हो पार्टीको। यसमा चाहिँ अलिकति
गम्भीर ध्यान आकर्षण हुनुपर्ने हुन्छ।
यसप्रति चाहिँ तपाईँको चाहिँ पार्टीको नेतृत्व पङ्क्तिले समयमै सचेत हुन चाहिँ के रूपमा आवश्यक छ र यस सम्बन्धी स्कुलिङ गर्नुपर्छ। अघि भने प्रशिक्षण केही चाहिँ आवश्यक छ, त्यसको लागि चाहिँ हामीले जे होस् गर्दैछौँ भित्री रूपबाट।
अहिले देश दुनियाँबाट हेरिरहनुभएका 3.5 करोड आम नेपाली जनता, सर्वसाधारण नागरिक, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्नु, अब देश अत्यन्तै गम्भीर परिस्थितिमा छ, त्यसलाई मूल्याङ्कन गर्दै तिनलाई आत्मसात गर्दै अबको चुनावमा श्रम संस्कृति पार्टीको माटो चिन्हमा चाहिँ एउटा मतदान गरिदिनु हुन म उहाँहरूलाई अनुरोध गर्दछु।
हस्, नमस्ते।
हस्।